नमस्कार, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा स्वागत छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 51 92 076, टेलिफोन नम्बर पुनः एकपटक 51 92 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरानमा आइसकेको छ भने कृपया त्यस्ता प्रश्न नदोहोर्याइदिनु हुन अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। दुई ठूला दल मिलेर गठबन्धनको सरकार बनेकाले राजनीतिक स्थायित्व हुने, आर्थिक सुधारले प्राथमिकता पाउने र अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिए पनि त्यसको सङ्केतसम्म पनि देखिएको छैन। सरकारी वित्तमा सुधार हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा अपेक्षित रूपमा कर्जा माग बढ्न सकेको छैन। नयाँ आर्थिक वर्षको सुरुवातसँगै बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम अर्थात् अधिक तरलता झनै बढेको छ। गएको वर्ष 11 महिनासम्म औसतमा 6 खर्ब रुपैयाँ ऋण दिन मिल्ने रकम रहेकोमा गत असार मसान्तसम्म त्यो रकम बढेर 10.5 खर्ब रुपैयाँ पुगेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। न्यून ब्याजदर हुँदा पनि कर्जाको माग किन बढ्न सकेन? आज हामी यी लगायतका विषयमा केन्द्रित भएर वाणिज्य ब्याङ्कहरूको छाता सङ्गठन नेपाल ब्याङ्कर्स सङ्घका निवर्तमान अध्यक्ष सुनिल केसीसँग कुराकानी गर्दैछौँ। हामीसँगको कुराकानीका लागि नेपाल ब्याङ्कर्स सङ्घका निवर्तमान अध्यक्ष केसी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केसीज्यू नमस्कार,
नमस्कार,
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि जानकारी गराएँ, अहिले ब्याङ्क तथा वित्तीय संस्थामा तरलता बढेको छ, तरलता बढेर 10.5 खर्ब रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत असार मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थामा 10 खर्ब 50 अर्ब रुपैयाँ चाहिँ अधिक तरलता रहेको देखिन्छ। हालको अवस्थामा कर्जा विस्तारमा के समस्या आयो जसले गर्दाखेरि चाहिँ यो तरलता बढ्दै गएको छ ब्याङ्क तथा वित्तीय संस्थामा?
हजुर, यहाँले भन्नुभयो जस्तै अब अहिले हेर्ने हो भने चाहिँ करिब करिब 73 खरबको चाहिँ यो निक्षेप परिचालन भइरहँदाखेरि टोटल ब्याङ्किङ सिस्टममा जम्मा 56 खर्बको मात्रै ऋण परिचालन हुन सकिरहेको अवस्था छ। त्यो भन्दाखेरि अब जेनरली अब टोटल डिपोजिट्सको निक्षेपको चाहिँ 90% सिडी रेसियो राखेर परिचालन गर्न सकिने राष्ट्र ब्याङ्कको नियमअनुसार हेर्दाखेरि पनि यहाँले भन्नुभयो जस्तै करिब करिब 10 खर्बको हाराहारीमा चाहिँ बढी अधिक तरलता चाहिँ अहिले सिस्टममा रहिरहेको अवस्था हो। र गत वर्ष हेर्ने हो भने यसको मुख्य कारण चाहिँ जम्मा जम्मी चाहिँ 8%को हाराहारीमा चाहिँ ऋण परिचालन ऋणको बढ्न गयो गत आर्थिक वर्षमा, जुन भनेको 400 अरबको हाराहारी चार मात्रै लोन बढ्न सक्यो, 400 अरबको हाराहारीमा मात्रै। जहाँसम्म डिपोजिटको कुरा छ, निक्षेपको परिचालन चाहिँ करिब करिब 12.5% भन्दा बढीले बढ्न गयो। यो अब मुख्य रूपमा यसले गर्दाखेरि चाहिँ यसरी तरलता थोप्रिँदै गएको अवस्था चाहिँ बढ्दै बढ्दै गइरहेको अवस्था छ। तर यसलाई एकचोटि हामी अलिक पछाडि गएर हेऱ्यौँ भने यो कस्तो छ भन्दाखेरि यो तरलता थुप्रिने एउटा कुरो भयो, तर नेपालमा पछिल्लो समय चाहिँ धेरै छिटो छिटो चाहिँ कहिले तरलता एकदमै बढ्ने र कहिले चाहिँ तरलता एकदमै कम हुने खालको अवस्था हामी देख्छौँ। करिब करिब 3 वर्ष अगाडि हामी गएर हेऱ्यौँ भने चाहिँ त्यति बेला चाहिँ फेरि तरलताको चरम अभाव भएको अवस्था थियो र आज 2-3 वर्ष यता आइपुग्दाखेरि फेरि हामी एकदमै अधिक तरलताको अवस्थामा छौँ भन्दाखेरि यो जुन यो तरलताको एउटा फ्लक्चुएसन छ, एउटा भोलाटिलिटी छ, त्यो चाहिँ मुख्य रूपमा समस्या चाहिँ त्यहाँनिर छ। त्यसको लागि चाहिँ थुप्रै कारणहरू छन् होइन। अब किन यसरी भइरहेछन् भन्ने कुरामा मुख्य रूपमा सिम्टम्सको रूपमा देखिएको कारण चाहिँ अब अहिले जुन किसिमले चाहिँ मोनिटरी पोलिसीले पनि गत साल पनि लक्ष्य राखेको थियो 12%को हाराहारीमा
चालु आर्थिक वर्षलाई पनि त्यस्तै 12% लक्ष्य राखिएको छ।
चालु आर्थिक वर्षमा पनि त्यही नै छ।
हजुर,
र अब अहिले चालु आर्थिक वर्षको 12%कै लक्ष्यलाई मानेर अगाडि बढ्यौँ भने पनि अझै पनि हामीसँग चाहिँ तरलता बढी नै रहने अवस्था छ।
यो जस्तै मौद्रिक नीति मार्फत राष्ट्र बैंकले चाहिँ चालु आर्थिक वर्षमा 12% कर्जा विस्तारको जुन लक्ष्य लिएको छ, त्यो लक्ष्य भेट्टाउन सम्भव छ?
अब यस्तो छ, 12% भन्ने बित्तिकै अहिलेको डिपोजिट 56 खर्बको जुन अहिले ऋण परिचालन भएको छ त्यसको 12-12.5% भन्ने बित्तिकै करिब करिब 700 खर्बको, 700 अरबको हाराहारीमा चाहिँ नयाँ लोन फेरि परिचालन गर्नुपर्ने आवश्यकता पर्छ, जुन चाहिँ आफैमा पनि अलिकति च्यालेन्जिङ नै हुन्छ। किनभने अहिलेको जुन किसिमको अवस्था छ त्यति ब्याज दर चाहिँ यसो हेर्ने हो भने 10 वर्षकै यताको सबैभन्दा कम ब्याज दरमा आइसकेको अवस्था छ। यो लेन्डिङको करिब करिब 7.99% चाहिँ अहिलेको चाहिँ ब्याज दर देखिन्छ हामी एभरेजमा हेर्ने हो भने, पछिल्लो हेर्ने हो भने। र त्योमा पुग्दाखेरि पनि जुन यथोचित रूपमा जुन किसिमले चाहिँ एउटा किसिमको कर्जाको वृद्धि हुनुपर्थ्यो, कर्जाको एउटा किसिमको डिमान्ड आउनु पर्थ्यो, त्यो हुन नसकिरहेको अवस्था छ। अब त्यो भनेको चाहिँ एउटा त मुख्य रूपमा सरकारले जुन किसिमले चाहिँ आफूले यो जुन क्यापिटल एक्सपेन्डिचर गरेर जानु पर्थ्यो त्यो खर्च गरेर एक किसिमको चाहिँ अर्थतन्त्रलाई चलायमान बनाएर त्यहाँ चाहिँ प्राइभेट सेक्टरलाई पनि लगानी गर्न योग्य गर्ने खालको वातावरण बनाउँदै लिएर जानु पर्थ्यो, त्यो चाहिँ त्यति हुन नसकिरहेको अवस्था छ। हुन त योपालिको बजेटमा धेरै कुराहरू पोजिटिभ कुराहरू पनि आएका छन्, त्यसलाई कसरी इम्प्लिमेन्टेसन हुन्छ त्यो हेर्न बाँकी नै छ। र त्यो नभइरहँदाखेरि र प्राइभेट सेक्टरले पनि अहिले अझै पनि अहिलेको स्थितिमा पर्ख र हेरेकै खालको चाहिँ स्थितिमा बसेर रहिरहँदाखेरि चाहिँ नयाँ खालका लगानीका प्रोजेक्टहरू, नयाँ खालका लगानी चाहिँ हुन नसकिरहेको अवस्थाले गर्दाखेरि चाहिँ यो जुन तरलताको, अधिक तरलताको अवस्था छ त्यो देखिरहेको जस्तो मलाई लाग्छ।
यो ब्याजदर न्यून रहेको अवस्थामा पनि लगानीकर्ता अथवा निजी क्षेत्र चाहिँ कर्जा लिन किन त्यसरी डराइरहेका छन्?
जुन त अब एक किसिमले त अब यहाँभित्रको परिस्थिति हेर्दाखेरि जुन किसिमको अलिकति अनिश्चितता छ, पोलिसीको लेभलमा पनि विभिन्न किसिमको अनिश्चितताहरू छन् र सरकार अगाडि आएर जुन किसिमले चाहिँ आफ्नो लगानीलाई चाहिँ मुख्य मुख्य परियोजनामा लगानी गर्दै जाने हो भने त्यसले चाहिँ अरू प्राइभेट सेक्टरका जुन किसिमका उद्योगहरू छन्, उद्योग धन्दाहरूलाई पनि सपोर्ट गर्न सक्थ्यो। अब अहिले पनि हेर्दाखेरि केही इम्प्रुभ त भएको छ गत वर्ष भन्दाखेरि। क्यापासिटी युटिलाइजेसन हेर्ने हो भने 50%को हाराहारी मात्रै हुन सकिरहेको उद्योगहरूमा त्यो देखिन्छ। त्यसलाई चाहिँ अलिकति बढाएर नलगुन्जेलसम्म त्यहाँबाट हुनैपर्ने डिमान्ड त त्यहीँबाट आउने हो। र गत वर्ष अझै अलिकति एक किसिमले चाहिँ भारतमा हुने निकासी चाहिँ बढ्न गएको कारणले, पाम ओइलको कारणले केही डिमान्ड त बढेको देखिन्छ। अब त्यो पनि बिस्तारै फेरि पछिल्लो समय भारतले अहिले आएर त्यो आफ्नो जुन दर, कस्टमको दरलाई पनि फेरि घटाइसकेपछि चाहिँ फेरि त्यहाँ पनि अलिकति कमी आउने देखिसकेपछि अबका दिन अझै पनि च्यालेन्जिङ नै देखिन्छ। तर अब यसलाई चाहिँ अब बिस्तारै अब यो अवस्था चाहिँ कस्तो हो भने प्रशस्त रूपमा चाहिँ ब्याङ्किङ सिस्टममा लिक्विडिटी रहेको र त्यसलाई चाहिँ सरकारले आफ्नै किसिमले त्यसलाई युज गरेर लङ टर्म प्रोजेक्ट्सहरूमा अगाडि लिएर गएर जाँदाखेरि चाहिँ त्यसले आफ्नै किसिमको अपर्च्युनिटिजहरू चाहिँ क्रिएट गर्न सक्ने सम्भावना अझै पनि छ। अब लगानी गर्न लायकका क्षेत्रहरू जस्तो हाइड्रो पावर जस्ता सेक्टरहरूलाई अहिले अगाडि बढ्न दिँदाखेरि चाहिँ फेरि जुन अहिले भएको लिक्विडलाई युज गर्न त सकिन्छ। तर त्यसको लागि चाहिँ सबै मिलेर एक ठाउँमा बसेर चाहिँ अहिले यसलाई यो प्लानहरूलाई चाहिँ अगाडि लिएर जानुपर्ने जस्तो म देख्छु।
जस्तो अहिलेको अवस्थामा यी यावत चुनौतीका बीचमा यो मौद्रिक नीतिले चाहिँ चालु आर्थिक वर्षमा जुन 12%ले कर्जा विस्तारको लक्ष्य लिएको छ त्यो आफैमा महत्वाकांक्षी होइन र? किन विगतको जुन अवस्थालाई हेर्दाखेरि विगतमा पनि राम्रोसँग कर्जा विस्तार हुन सकेको थिएन, त्यो आधारहरू तयार भइसकेको थिएन। राष्ट्र ब्याङ्कले फेरि यो जुन नयाँ लक्ष्य लिएको छ यो आफैमा महत्वाकांक्षी होइन?
अब यस्तो छ, अब गत 3 वर्षको नेपालको ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ यो लोनको अथवा ऋणको ग्रोथलाई हेर्ने हो भने 3%, 5%, गत साल अब 8% भएको छ भन्दाखेरि यो लगातार 3 वर्षसम्मको अवस्थालाई हेर्ने हो भने पक्कै पनि 12.5%को ग्रोथ रेट चाहिँ हायर साइडमै छ। अब यो चाहिँ मेरो विचारमा सरकारको फेरि 6%को जुन जिडिपीको ग्रोथ छ त्यसलाई हेरेर त्यो अनुसार चाहिँ यहाँसम्म जान सकिनुपर्ने हो भन्ने खालको चाहिँ लक्ष्य चाहिँ मौद्रिक नीतिले लिएर आएको देखिन्छ। तर अलिकति अगाडिको पिरियडहरूमा हेर्ने हो भने फेरि नेपालमा 18-19%को एभरेज चाहिँ 10-15 वर्षको हामीले हेऱ्यौँ भने चाहिँ त्यो देख्न सकिन्छ। तर अहिले आएर बेस पनि अब झन् झन् 56 खर्बको चाहिँ टोटल ऋणको बेस भइसक्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ छ। त्यसको लागि चाहिँ अलिकति हामीले फरक किसिमले ढङ्गले चाहिँ अब कसरी चाहिँ यो नयाँ किसिमका लगानीका अवसरहरूलाई कसरी लिएर जाने, कसरी चाहिँ अलिकति कन्जम्सनलाई बढाउँदै जाने भन्ने कुराहरूमा चाहिँ अलि लाग्नुपर्ने चाहिँ देख्छु। तर एक किसिमले हेर्ने हो भने अलि यो महत्त्वाकांक्षी चाहिँ छ र 700 अरबको नयाँ ऋण यो वर्षभित्र परिचालन गर्ने 12 महिनामा भन्दाखेरि चाहिँ त्यो आफैमा अलिकति करिब करिब 60 अर्ब चाहिँ प्रत्येक महिना चाहिँ गर्दै जानुपर्ने आवश्यकता देख्छु म, हरेक महिना गर्दै जाने हो भने त्यो आफैमा अलिकति च्यालेन्जिङ नै हुन्छ मेरो विचारमा।
हजुर, अब गभर्नर विश्वनाथ पौडेलले आफ्नो कार्यकालको पहिलो मौद्रिक नीतिमा चाहिँ जस्तै घर जग्गा भयो, सेयर बजार भयो होइन, कृषि उद्योग लगायत क्षेत्रमा चाहिँ थप कर्जा विस्तारमा जोड दिनुभएको छ। यसबाट चाहिँ हामीले अथवा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले, निजी क्षेत्रले चाहिँ के अपेक्षा गर्न सक्छौँ?
अब यस्तो छ, जुन किसिमले धेरै समयदेखि एक किसिमको एउटा माग हुँदै आइरहेको थियो बजारबाट, रियल स्टेटलाई अगाडि बढाउनु पर्यो, सँगसँगै सेयर मार्केटलाई भन्ने कुरोलाई चाहिँ केही हदसम्म एड्रेस गरेर अहिले सर्ट टर्ममा चाहिँ एक किसिमले जुन हामी देखि पनि रहेछौँ अहिले कमसेकम स्टक मार्केट त पछिल्लो 8-10 दिन यता जुन किसिमको उछाल आएको छ त्यसले चाहिँ पक्कै पनि सबैलाई एक किसिमको आश गर्ने ठाउँ चाहिँ पक्कै पनि दिएको छ। कृषि क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता अब सबैले महसुस गरेकै कुरो हो, त्यो डिरेक्टेड लेन्डिङमा पनि पर्ने कुरा हो। तर त्यसको लागि थुप्रै किसिमका पूर्वाधार एउटा इकोसिस्टममा काम गर्नुपर्ने हुन्छ र त्यसमा भएका च्यालेन्जेसहरूलाई त्यसमा अलिकति प्राइभेट सेक्टरलाई पनि लगानी गर्नको लागि चाहिँ एक विशेष किसिमको एउटा किसिमको चाहिँ माहौल चाहिँ सृजना गर्नुपर्ने आवश्यक चाहिँ हुन्छ। र अब यो क्षेत्रहरूमा केही आइरहँदाखेरि चाहिँ बिस्तारै अरू क्षेत्रलाई पनि जस्तो स्पेसली रियल स्टेटमा चाहिँ एक किसिमको डिमान्ड हुन थालिसकेपछि चाहिँ त्यसले चाहिँ पक्कै पनि अरू उद्योग जस्ता डन्डी छड कन्स्ट्रक्सन रिलेटेड उसमा केही माग चाहिँ सृजना गरेर त्यसले चाहिँ पोजिटिभ डिरेक्सनतिर लिएर जान सक्ला। र कन्स्ट्रक्सन सेक्टर पनि पछिल्लो समय आएर अलिक पोजिटिभ उसमा देखिया छ। त्यसकारण अब अलिकति सरकारले चाहिँ अलिकति प्रेडिक्टेबल वेमा पोलिसिजहरूमा र खर्च गर्ने कुरामा पनि अलिकति चाहिँ सुरुदेखि नै लागेर प्रेडिक्टेबल एउटा इन्भाइरोमेन्ट अथवा एउटा खालको पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सकियो भने चाहिँ बिस्तारै यसले लक्ष्य समात्दै पनि जाने सक्छ। किनभने अहिलेको अवस्था चाहिँ कस्तो हो भन्दाखेरि यति धेरै चाहिँ तरलता लिएर बस्दाखेरि चाहिँ त्यसले पक्कै पनि ब्याङ्किङ क्षेत्रलाई अप्ठ्यारो स्थितिमा चाहिँ परिरहेको छ अहिले, होइन। किनभने त्यो लगानी गर्न नसक्दाखेरि ब्याङ्किङ क्षेत्रले पनि फेरि कुनै बेला कस्तो हुन्छ भन्दा धेरै तरलताको अवस्थामा चाहिँ बिस्तारै ब्याङ्कहरूले पनि अलिकति लगानी चाहिँ अलि जुनसुकै क्षेत्रमा पनि अलिक बढी एग्रेसिभ भएर लगानी गर्ने पनि देखिन्छ, संसारभरि यस्तो खालको हुन्छ। त्यसले चाहिँ अलिकति बढी रिस्क निम्त्याउन पनि सक्छ। त्यो कुरामा चाहिँ हामी ब्याङ्किङ क्षेत्र पनि सजग हुनु आवश्यक छ र त्यसको लागि चाहिँ यो लगानीको लागि आवश्यक वातावरणहरू क्रिएट गरेर लगानी गर्ने क्षेत्रहरूलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेर जानुपर्ने हुन्छ। जस्तो अब हाइड्रो पावरमै पनि जहाँ चाहिँ थुप्रो लगानी गर्न सकिन्थ्यो, सरकारको पनि आफ्नो कमिटमेन्ट थियो, त्यहाँ पनि अलिकति बिचमा समस्या चाहिँ देखिएको छ, त्यो बिस्तारै समाधान भयो।
अब यसमा यो लगानी कर्जा विस्तारमा सरकारको चासो नदेखिएको हो। जस्तै अहिलेको अवस्थामा कर्जा विस्तार बढाउन सरकारको पनि त भूमिका रहन्छ त्यो विषयमा।
ठुलो भूमिका रहन्छ त्यसमा, किनभने त्यही त मैले भनिरहेको छु, सरकारले चाहिँ जसरी भए पनि उद्योग जुन प्राइभेट सेक्टरमा अहिले युटिलाइज हुन नसकेको क्यापासिटीहरू छ, सिमेन्टको क्यापासिटी युज हुन सकिरहेको छैन, डन्डीको क्यापासिटी युज हुन सकिरहेको छैन, ठुलो लगानी गरेर प्राइभेट सेक्टर लगाएको छ, त्यो लगानी त्यो क्यापासिटी युटिलाइज गर्न के गर्न सकिन्छ त भन्दाखेरि सरकारले आफै ठुला खालका प्रोजेक्टहरूलाई अहिले लिएर त्यो उहाँ प्राइभेट सेक्टरलाई चाहिँ एउटा यति एउटा खालको दिएर चाहिँ त्यसलाई उहाँहरूको क्यापासिटी जुन बढाउने बित्तिकै त्यसले चाहिँ एक किसिमले त्यहाँतिर सबैतिर चाहिँ अर्थतन्त्रलाई तल्लो लेभलसम्म चलायमान बनाउन सक्थ्यो होला, नयाँ किसिमका जबका अपर्च्युनिटिजहरू हुन्थ्यो होला। त्यो कुरोमा चाहिँ तुरुन्तै नै लाग्नुपर्ने अवस्था देखिन्छ। अदरवाइज हुने कुरो के हो भन्दाखेरि फेरि यहाँ यसरी चाहिँ उद्योगहरू सुस्त हुने, यो अर्थतन्त्र चाहिँ सुस्त गतिमा मात्र अगाडि बढ्दाखेरि चाहिँ त्यसले चाहिँ यहाँ जबको अपर्च्युनिटी नहुने बित्तिकै फेरि मान्छेहरू फेरि बाहिर जाने जुन क्रम छ त्यो अझै बढ्न सक्ने सम्भावना बढ्दै जान्छ र त्यसले गर्दाखेरि चाहिँ फेरि यहाँनिर कन्जम्सन कम हुँदै गएपछि फेरि भएको उद्योगहरूलाई अझ अप्ठ्यारोमा पर्दै जाने अवस्था आउन सक्छ। त्यसकारण चाहिँ यसमा सबैभन्दा ठुलो रोल नै मेरो विचारमा सरकारले खेल्नुपर्ने हुन्छ, किनभने अहिले पैसा पनि भएको अवस्था छ, इन्ट्रेस्ट रेट दशकौँको सबैभन्दा सस्तो इन्ट्रेस्ट रेटमा पैसा अभाइलेबल छ र प्राइभेट सेक्टर पनि काम गर्न अगाडि बढ्छु भन्ने खालको कमिटमेन्ट छ भनेदेखि यो सबैलाई सँगै लिएर जाने काम चाहिँ सरकारले अगाडि आएर गर्न सक्यो भने चाहिँ केही अवस्था सुध्रिँदै जानुपर्ने अवस्था पनि हुनसक्छ।
हजुर, तर सरकारले त जस्तै लगानी विस्तारमा जोड दिइरहेको बताए पनि व्यवहारिक रूपमा निजी क्षेत्रको विश्वास त जित्न सकेको छैन नि त, होइन? अब तपाईँको दृष्टिमा चाहिँ सबैभन्दा ठुलो समस्या अथवा चाहिँ बाधा चाहिँ के हो?
मेन चाहिँ अब सर्टेन पोलिसीहरूको जुन कन्सिस्टेन्सी हुनुपर्छ। कसैले आज आएर लगानी गर्दाखेरि ट्याक्सको बारेमा होस्, चाहे अरू कुराहरूमा होस्, अरू खालका पोलिसिजहरूमा होस्, त्यसमा चाहिँ एउटा किसिमले चाहिँ क्ल्यारिटी कमसेकम 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म त्यो चेन्ज हुँदैन भन्ने एउटा भएपछि बल्ल प्राइभेट सेक्टरले चाहिँ कसरी दिन्छ भने ओके मैले यहाँ लगानी गर्दाखेरि चाहिँ ठिकठाक हुनसक्छ मेरो यस्तो किसिमको प्लानमा। किनभने कुनै पनि उद्योग, कुनै पनि खालको जुन हामीले अब बढी आयातमा निर्भर भइरहेछौँ त्यसलाई रिप्लेसमेन्ट गर्ने खालको उद्योगहरू चलाउने हो, इन्भेस्टमेन्ट गर्ने हो भने त्यो ठुलो इन्भेस्टमेन्ट प्राइभेट सेक्टरले गर्दाखेरि चाहिँ जहिले पनि एक किसिमको चाहिँ प्रेडिक्टेबिलिटी खोज्छ। त्यति बेला चाहिँ भइरहेको कुराहरू चाहिँ चेन्ज हुँदैन एउटा टाइमसम्म भन्ने खोज्छ। तर त्यो चाहिँ मुख्य रूपमा देखिएको चाहिँ चाहे त्यो ट्याक्सको इस्युजहरूमा होस्, चाहे अरू पोलिसीगत कुराहरूमा पनि यस्तो कुरामा चाहिँ पछिल्लो समयको कुनै खालको लङ टर्मसम्मको लागि चाहिँ त्यो चेन्ज हुँदैन अथवा यस्तो खालको चाहिँ हुनसक्छ भन्ने प्रेडिक्टेबिलिटी कम हुँदाखेरि चाहिँ जेनरली अलिकति यो प्राइभेट सेक्टर र यसो हेर्दाखेरि हाम्रोमा किन चाहिँ अहिले पनि बाहिरबाट एफडिआई आएर काम हुन सकिरहेको छैन, साउथ एसियामै सबैभन्दा कम एफडिआई आउने मुलुकको रूपमा हामी छौँ भन्ने कुरा चाहिँ त्यो वातावरण चाहिँ अझै पनि बन्न सकेको छैन। त्यो नबन्दाखेरि चाहिँ इन्भेस्टर्सहरूको लागि पनि, लङ टर्म इन्भेस्टर्सहरूको लागि चाहिँ त्यति सहज खालको वातावरण नबन्न सकिरहेको हो। त्यो चाहिँ त्यसमा चाहिँ मुख्य रूपमा पहल चाहिँ नेपाल सरकारले नै लिएर अगाडि बढ्दाखेरि चाहिँ गर्ने सम्भावना थुप्रै कुराहरू छन्, तर त्यसलाई चाहिँ लिएर जानुपर्ने आवश्यकता चाहिँ म देख्छु।
हजुर, अब यो ब्याङ्किङ क्षेत्रको नजरमा चाहिँ अहिलेको लगानी वातावरण चाहिँ कति उत्साहजनक छ? ब्याङ्कहरू, निजी ब्याङ्कहरू चाहिँ लगानी मैत्री वातावरण महसुस गरिरहेका छन्?
अब यस्तो छ, अहिले आएर ब्याङ्किङको पछिल्लो 2-3 वर्ष यता हेर्दाखेरि ब्याङ्किङमा यो मुख्य रूपमा यो खराब कर्जाको ऊ चाहिँ बढ्दै गइरहेको छ। करिब करिब 5% हाराहारीमा चाहिँ ब्याङ्कहरूको नन पर्फर्मिङ एसेट्स भन्छौँ, त्यो चाहिँ भइसकेको अवस्था छ। र लगानी गरेका कर्जाहरू टाइममा उठ्न नसकिरहँदाखेरि र कतिपय सानसाना व्यापार व्यवसायहरूले अहिले पनि राम्रोसँग पर्फर्म गर्न नसक्दाखेरि त्यो फिर्ता पैसा आउन नसकिरहेको अवस्थाले गर्दाखेरि चाहिँ त्यसले चाहिँ एक किसिमको अप्ठ्यारो चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले अहिले पछिल्लो समय एउटा मेजर च्यालेन्जको रूपमा चाहिँ हामी देखिरहेछौँ। त्यो भइरहँदाखेरि चाहिँ अलिकति ब्याङ्कहरूलाई लगानी गर्नको लागि पनि प्रशस्त तरलता हुँदाहुँदै पनि लगानी गर्नको लागि चाहिँ अलि जुन किसिमको रिस्क छ, जुन किसिमको एउटा छ, त्यसले त्यसमा चाहिँ ब्याङ्कहरू अलि अल्मलिरहेको अवस्था चाहिँ हामी देख्छौँ। र त्यसले गर्दाखेरि अलिकति क्यापिटलमा पनि ब्याङ्कहरूको लगानी गर्ने पैसा हुँदाहुँदै पनि फेरि पुँजी कुन पर्याप्तताको कारणले गर्दाखेरि पनि अलिकति लगानी गर्नमा चाहिँ अलिकति हामी समस्या देखिरहेछौँ। र त्यो बाहेकका अरूमा त अब नयाँ खालका अपर्च्युनिटिज आउने बित्तिकै नेपालको ब्याङ्किङ इन्डस्ट्रीले पछिल्लो समयमा पनि पहिला पनि गरेकै हो, अहिले पनि नयाँ नयाँ किसिमको लगानी गर्नको लागि प्रिपेयर अवस्थामै छन्। तर पनि अब अहिले यो भित्र जुन किसिमको जुन यो समस्या चाहिँ अब त्यसको लागि चाहिँ मौद्रिक नीतिमा पनि अब एसेट रिकन्स्ट्रक्सन कम्पनी खडा गर्ने अथवा क्यापिटलको लागि पनि केही वेज आउट दिने यस्ता कुराहरू आएका छन्, जुन पक्कै पनि स्वागतयोग्य छ। त्योहरूमा काम भइसकेपछि अलिकति चाहिँ ब्याङ्कले फेरि फोकस चाहिँ नयाँ लगानीका क्षेत्रहरूमा गर्नको लागि गर्ला। तर अहिलेको अवस्थामा चाहिँ ब्याङ्कहरूलाई जुन किसिमले यो लगानीको लागि भन्नुभन्दा पनि यो एनपिएको कारणले गर्दाखेरि पनि केही अप्ठ्यारो अवस्था चाहिँ परिरहेको अवस्था चाहिँ छ।
भनेको अहिलेको अर्थतन्त्रको अहिलेको अवस्थामा चाहिँ ब्याङ्कहरू आफै कर्जा प्रवाह गर्न इच्छुक छैनन्।
इच्छुक छैन भन्दा त्यस्तो पनि नहोला, इच्छुक छन्, तर इच्छुक हुँदा हुँदै पनि जुन किसिमको एउटा रिस्कको इन्भाइरोमेन्ट छ त्यो गर्दाखेरि चाहिँ जुन पहिले जस्तो खालको जुन अलिकति एग्रेसिभ किसिमले जानुपर्ने त्यो जानु नसक्ने अवस्था र अलिकति बढी फोकस चाहिँ यो एनपिए म्यानेजमेन्टमा खराब कर्जा उठाउने कुरामा लाग्नुपर्ने अवस्था चाहिँ छ। तर केही पछिल्लो समय 1-2 महिना यता हेर्ने हो भने केही सुधारका सङ्केतहरू पनि देखिरहेको छौँ, त्यो पक्कै पनि राम्रो कुरा हो।
तर त्यसलाई अझै पनि केही समय चाहिँ त्यसले यी कुराहरूले चाहिँ ब्याङ्कहरूको जुन फोकस छ, ब्याङ्कहरूले जुन लगानी गर्ने एउटा छ, त्यसमा चाहिँ केही असहज खालको परिस्थिति चाहिँ अझै पनि बाँकी नै रहेको म महसुस गर्छु।
हजुर, अब केसीज्यू तपाईँसँग पनि अब ब्याङ्किङ क्षेत्रमा लामो समय व्यतीत गरेको अनुभव छ। यो जस्तै ब्याङ्कहरू आफै चाहिँ यो लो रिस्क लेन्डिङमा चाहिँ केन्द्रित भएको तर चाहिँ उद्यमशीलता र उत्पादनमुखी क्षेत्रमा चाहिँ उदासीन भएको आरोप लाग्ने गरेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ, त्यसमा अब जुन किसिमले चाहिँ लाग्नुपर्ने भनेर नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले जुन एउटा खालको डिरेक्टेड लेन्डिङको छ, त्यो सबैमा त ब्याङ्कहरू लागेर गरिरहेकै अवस्था छ। र ब्याङ्कको फेरि एउटा मुख्य कुरो भनेको चाहिँ के हो भने ब्याङ्क भइसकेपछि जुन किसिमले हामीले ब्याङ्कहरूले अहिले 72 खर्बको जुन निक्षेपलाई परिचालन गरेका छ, एकदम साना साना खालका निक्षेपहरू गाउँ गाउँ सबैतिरबाट ल्याएर ब्याङ्कको जहिले पनि पहिलो दायित्व अथवा पहिलो एज अ ट्रस्टीको रूपमा ब्याङ्कको चाहिँ मुख्य दायित्व भनेको त्यो जुन लिएको निक्षेपलाई चाहिँ सुरक्षित राख्नु, मागेको बेला फिर्ता दिन सक्नुपर्ने अवस्थामा राख्नु नै मुख्य कुरो हुन्छ। त्यो लाई त्यसको प्रत्याभूति भइसकेपछि अनि ब्याङ्कहरूले बिस्तारै आफ्नो अनुसार, ब्याङ्कहरूको आफ्नो स्ट्राटेजी अनुसार, आफ्नो रिस्क प्रोफाइल, रिस्कलाई हेरेर, एपेटाइट अनुसार हेरेर चाहिँ लगानी गर्दै जाने हो। पक्कै पनि जहाँ जहाँ अपर्च्युनिटी छ, जुन चाहिँ बिजनेस चाहिँ राम्रो हुनसक्छ, जुन चाहिँ लगानी गर्दाखेरि, जुन उद्योग व्यवसायमा लगानी गर्दाखेरि त्यो प्रतिफल राम्रो आउन सक्छ भन्नेमा त ब्याङ्कहरू लागेर लगानी गरिरहेकै छन्। यत्र शाखाहरू अहिले 753वटामा स्थानीय तहमा शाखा खोलेर कमर्सियल ब्याङ्कहरू आफै लागिरहेको अवस्थामा चाहिँ पक्कै पनि जुन जहाँ जहाँ राम्रो अवस्था हुन्छ, चाहे प्रोडक्टिभ सेक्टरमा लगाउनु पर्ने काम पनि भोलिको दिनमा सस्टेनेबल ब्याङ्किङको कुराहरू गर्छौँ हामी।
हजुर
पछिल्लो लामो समयसम्म दिगो ब्याङ्किङ गर्नको लागि यी क्षेत्रहरूमा लगानी गर्नुपर्ने आवश्यकता रहन्छ र ब्याङ्कहरूले गरी पनि रहेछन्। त्यही अनुसार ब्याङ्कहरूले शाखा विस्तार पनि गरिरहेछन्। त्यही अनुसार चाहिँ सुविधा गाउँ गाउँसम्म, एकदम दूर दराजसम्म त्यो सुविधा पुर्याउनको लागि हामी अगाडि पनि बढिरहेछौँ। त्यो अवस्था हो। त्यसकारण चाहिँ यो भन्ने त गरिन्छ ब्याङ्किङलाई, यस्तो भएन, तर अहिले पनि हामी करिब करिब टोटल उसको चाहिँ 40% भन्दा बढी चाहिँ लगानी चाहिँ त्यसमा गर्नुपर्ने आवश्यकता नेपाल राष्ट्र ब्याङ्कको अनुसार आवश्यकता अनुसार चाहिँ डिरेक्टेड लेन्डिङको निर्देशन अनुसार त्यसमा लगानी गर्न ब्याङ्कहरू लागि नै रहेछन्।
हजुर केसीज्यू, मैले तपाईँलाई एकैछिन रोक्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि छन्, त्यो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर केसीज्यू, ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
म तपाईँलाई श्रोताको जिज्ञासातर्फ लैजान चाहेँ। काठमाडौँको गोठाटारबाट मनिषा सापकोटाले सोध्नु भएको छ, नेपाल राष्ट्र बैङ्कको नीतिगत कडाई कति हदसम्म कर्जा विस्तारमा चाहिँ बाधक बन्यो भन्ने लाग्छ तपाईँलाई भनेर उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ।
अब पक्कै पनि अब अलिकति जुन बाहिर स्पेसली प्राइभेट सेक्टरबाट व्यवसायबाट सुन्दाखेरि जुन वर्किङ क्यापिटल पोलिसीको बारेमा चाहिँ त्यसले चाहिँ अलिकति कर्जा विस्तारमा केही समस्या आएको हो भन्ने एकैचोटि इम्प्लिमेन्ट गर्दाखेरि, तर त्यसलाई बिस्तारै अहिले राष्ट्र ब्याङ्कले पछिल्लो मौद्रिक नीति मार्फत त्यसलाई केही खुकुलो गर्ने र केही गाँठोहरू फुकाउने काम पनि भएको छ। सुरुमा अलिकति त्यसले साइकोलोजिकली पनि र अब एकैचोटि अलिकति नियमनलाई एकैचोटि लिएर आउँदाखेरि केही अप्ठ्यारा महसुस चाहिँ प्राइभेट सेक्टरले गरे हो। तर अहिले पछिल्लो समय चाहिँ त्यसलाई बिस्तारै त्यो त्यसमा भएका अप्ठ्याराहरूलाई चाहिँ फुकाउँदै अगाडि बढिरहेको अवस्था चाहिँ छ। फेरि
हजुर, भक्तपुरको ठिमीबाट विनोद खड्काले आफ्नो जिज्ञासा राख्नुभएको छ, कर्जा प्रवाह घट्नुमा चाहिँ यो मौद्रिक नीति भन्दा पनि ब्याङ्कको आन्तरिक जोखिम व्यवस्थापन नीति बढी जिम्मेवार हो भनेर सोध्नु भएको छ।
घट्ने भन्दाखेरि पनि हुन त 8%को योपालि कमसेकम 400 अरबभन्दा बढीको चाहिँ कर्जाको परिचालन हुन सकेको छ र जुन अपेक्षा गरिएको त्यो अनुसार नभएको मात्रै हो। तर त्यसमा चाहिँ एक किसिमको चाहिँ जुन किसिमले लगानी गर्नको लागि कर्जा दिनको लागि त कर्जा लिने अवस्था पनि हुनु पऱ्यो। त्यहाँ चाहिँ एक किसिमको जुन कन्फिडेन्स हुनुपर्थ्यो, जुन एउटा थियो, त्यो हुन नसकिरहेको अवस्था पनि हो। र सँगसँगै मैले अघि नै पनि भनेको थिएँ, जुन किसिमले ब्याङ्कहरूको पछिल्लो समय यो खराब कर्जा बढ्दै जाँदाखेरि केही फोकस चाहिँ ब्याङ्कहरू अलि त्यो खराब कर्जाको म्यानेजमेन्टकैमा पनि लाग्नु पर्दाखेरि त्यसले अलिकति र त्यो जुन ओभरअल रिस्क इन्भाइरोमेन्ट बढेर गएको छ, व्यापार चल्न नसकिरहेको अवस्था छ र लगानी गर्दाखेरि पनि अब होस पुऱ्याएर गर्नु पऱ्यो, किनभने हाम्रो अल्टिमेट गोल भनेको डिपोजिटरको पैसालाई सुरक्षित राख्नु पनि हो, किनभने हामी आफ्नो पैसा चलाइरहेको छैनौँ। त्यसले गर्दाखेरि यो दुवै फ्याक्टर, त्यो फ्याक्टरले पनि अहिले काम चाहिँ गरेको। तर आन्तरिक व्यवस्थापन भन्दाखेरि पनि बाहिरी कुरा नै अलिक बढी लागु हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब अन्तिम प्रश्न छ ललितपुर पाटनबाट सुदीप साक्यले सोध्नुभएको, कृषि वा लघु तथा मझौला उद्योगका लागि कर्जा प्रवाह किन कमजोर देखिएको छ भनेर जिज्ञासा राख्नुभएको छ।
कमजोर हुनुमा चाहिँ, कमजोर भन्दा पनि जुन किसिमले सोचेको जस्तो अनुसार जान नसक्दाखेरि ओभरअल त्यो कृषिको लागि, त्यो साना उद्योगहरूको लागि जुन खालको एउटा इकोसिस्टम क्रिएट हुनुपर्थ्यो, ब्याङ्कको काम त खालि लोन प्रोभाइड गर्ने हो, क्यापिटल प्रोभाइड गर्ने हो, तर त्यो सँगसँगै मार्केटका कुराहरू छन्, कम्पिटिसनका कुराहरू छन्, भारतबाट आउने प्रडक्टहरूसँग कम्पिट गर्नुपर्ने अवस्था छ, जुन किसिमले गर्दाखेरि चाहिँ जुन किसिमले लगानी योग्य खालका चाहिँ प्रोजेक्टहरू कमी हुनु नै मेरो विचारमा चाहिँ ब्याङ्कहरूको अहिले त्यसमा जुन सोचेको अनुसार लगानी भएको छ, तर त्यो लगानी सोचेको अनुसार जुन हुन सकिरहेको छैन किसिमले, त्यो चाहिँ पक्कै पनि त्यसमा चाहिँ त्यो ओभरअल इकोसिस्टम नै क्रिएट गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, जसको कारणले चाहिँ ब्याङ्कहरूले लगानी गर्दाखेरि त्यो लगानी योग्य प्रोजेक्टहरू पनि आउनु पर्छ। त्यसको लागि चाहिँ ब्याङ्कहरू लागि पनि र आफै पनि लागिरहेछन्, तर त्यसमा सबै स्टेक होल्डर मिलेर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर केसीज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यो अवसरको लागि। Thank you.
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल ब्याङ्कर्स सङ्घका निवर्तमान अध्यक्ष सुनिल केसी। हामीले आज उहाँसँग कर्जा विस्तारमा सुधार हुन नसक्नुको कारण लगायतका विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। श्रोता, आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।